सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। यहाँ देख्नुहोस्, अहिले म स्वस्तिक चोकमा आइपुगेको छु। यो चोकमा आज आउनुको मुख्य कारण भने चाहिँ हाम्रा एसडिबी समूहका दिदीबहिनीहरूलाई यो चोकको ब्युटिफिकेसनको लागि, यसलाई ब्युटी बनाउनको लागि एउटा प्रोजेक्ट दिनुभएको छ मेरो अर्का साम्पाङज्यूले। त्यसो भएको हुनाले यहाँ के गर्न सकिन्छ भनेर एउटा रेके गर्नको लागि म यहाँ आएको छु। यो निकै ठुलो चोक हो यो। यहाँ गर्मीमा यहाँ वरिपरिका वृद्धहरू आएर यहाँ बस्न को लागि उपयुक्त ठाउँ छ यहाँ। तर यहाँ अलिकति फोहोर मैला, अलिकति अव्यवस्थितले गर्दाखेरि यहाँ ठाउँ भएर पनि अलिक असुरक्षित र बस्नलाई बेन्चहरू दाताहरूले बनाइदिनुपर्छ, तर अलिकति मापदण्ड नभएको कारणले गर्दाखेरि फरक फरक टाइपले यसरी बनाइदिनु भएको छ। र यता तल्लोपट्टि चाहिँ खानेपानी बोर्डको यहाँनिर जग्गा छ। यहाँ सुन्नामा चाहिँ यहाँ खाएर तल्लोपट्टि पुरै फालिन्छ फोहोरहरू भन्ने सुन्यो। यहाँ ठुलो एउटा ट्रस पनि छ यहाँ। यो ट्रसमा यसरी यहाँ बस्नको लागि बेन्चहरू पुरै तयार पारिएको छ। यहाँ ठुलो शिरीषको रुख पनि छ। एउटा यो यहाँनिर स्वामीको रुख पनि राखिएको छ एउटा सानो। निकै ठुलो चोक छ। यो जनपथ लाइन यो ठुलो पिच बनिसकेको छ र यता तल्लोपट्टि यो मङ्गलबारे चोकदेखि यहाँसम्म ठुलो हाइवे, व्यवस्थित हाइवे पनि बनेछ, पिच भइसकेको छ। तर यो साइड साइडमा यो फोहोरहरू भएको कारणले गर्दाखेरि यहाँ अलिकति राम्रो देखेको छैन। यति राम्रो ठाउँ हुँदा हुँदा पनि यसलाई यहाँ स्वस्तिक चोक यहाँनिर छ। यहाँनिर यो चोकमा अलिकति केही समय केही विवाद जस्तो पनि भएको थियो, तर विवाद त नभनौँ, केही त्यस्तो भएको थियो। र यहाँ तल्लोपट्टि खानेपानी बोर्डको यो जग्गा प्रशस्त छ यहाँ। अस्ति निकै झाडी थियो यहाँ, तर यहाँ सफा गरेर अलिक केही सफाइ त भएको थियो र अझै पनि यहाँ फोहोर छ। यति धेरै जग्गा छ यहाँ बोर्डको, तर यसलाई अलिकति उपयोग सदुपयोग गर्नलाई अलिक सकिरहेको छैन। र यहाँनिर यो संस्थानको यो खाल्डोले गर्दाखेरि यहाँ दुर्घटनाहरू पनि हुने यहाँ सुनिन्छ। र यहाँदेखि परदेखि यहाँ तलसम्म यहाँ जग्गा धेरै छ। जग्गा धेरै भए पनि यहाँनिर यसलाई सही सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि अलिकति फोहोर देखिएको छ। यसलाई यो हाँगाहरूलाई पनि अलिकति कटिङ गरेर अलिकति गर्नुपर्ने छ। यहाँ ठुलो शिरीषको रुख छ यहाँ, यसलाई राम्रो बनाउन सकिन्छ। धरानमा यस्ता थुप्रै चोकहरू छ, त्यसलाई ब्युटी बनाउन सकिन्छ। त्यसको लागि चाहिँ सबैजना जुट्नुपर्छ। फोहोर गर्नुहुन्न प्रथम कुरो त। अब अव्यवस्थित तरिकाले बनाइएको संरचनाहरूले निकै फोहोरहरू देखिन्छ। यहाँ यसलाई के गर्न सकिन्छ। अझै दर्शक महानुभाव, अहिले म संस्कृति पार्कमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ एसडिबी रोज गार्डन, यता मितेरी पुल हुँदै म चाहिँ यता संस्कृति पार्कको प्रवेशद्वारतिर जाँदैछु। यहाँ हाम्रो welcome flag यहाँ देख्न सक्नुहुनेछ। यहाँबाट अब म भित्रलाई आज अलिक म ढिलो आएँ, धेरै कामहरू थियो, त्यो भएको कारणले गर्दाखेरि अलिक बेलुका बेलुका आएर यहाँ नआइकन अलिकति व्यस्त भइयो भने मात्रै, नत्र भने सामान्य रूपमा चाहिँ यहाँ नआइकन निन्द्रा लाग्दैन भन्ने जस्तै आउनु मन लाग्छ। यहाँ साँझमा पनि यसरी 5:30 भइसकेको छ, अँध्यारो भइसकेको छ। यहाँनिर फोटो खिच्नेहरू हुन्छ। यहाँनिर यो बेन्चहरूमा चाहिँ 6 बजीदेखि गेट बन्द हुन्छ, तर यहाँ आएर तपाईँहरू बस्न सक्नुहुनेछ यो गेटमा। यसरी यहाँनिर शिलालेख पनि आएछ यहाँनिर, जन्म हाम्रो दाताहरूको।
यहाँ हाम्रो बसल खत्री बागलुङ हाल जापान हुनुहुन्छ उहाँ र ठुलीचन्द्र कोही राई र 70,000 उहाँबाट 1,20,000 रुपियाँ गर्नुहुन्छ बसिल। र स्वर्गीय कर्पा ध्वज राई र आमा स्वर्गीय फुलमाया राईको स्मृतिमा वीरमणि राई र शुभकुमारी राईबाट भोजपुर बोया खाने डाँडा हाल धरान 18 70,000 र नरबहादुर गुरुङ सास्काटुन क्यानाडाबाट चाहिँ 36,000 र 2,96,000मा यो तलदेखि यो इन्टरलकिङको काम, यो वाल, यो भित्ताको वालहरू उहाँको स्पोन्सरमा भएको यहाँ देख्न सक्छ। यहाँ बेलुका पनि यहाँ टिकट काट्नको लागि लाइन छ। यहाँ धारामा पानी आइरहेछ। हाम्रो गोकुल दाईबाट स्पोन्सर गर्नुभएको।
यहाँ मन परेछ हौ उसलाई त अघिदेखि त्यहाँ माया गरेको भएर।
म भने भित्र छिर्दैछु। यहाँनिर यो फुल यति मजाले फुलेछ, यो निकै दिन भइसक्यो, अझैसम्म यो फुलि नै रहेछ। आहा, यो फुलले यस्तो आकर्षक आकर्षक फुल फुलेछ यहाँनिर। साँझमा पनि यहाँनिर आइरहेको हुन्छ। उहाँहरू भन्छ दिउँसो आएको भए राम्रो हुने रहेछ भनेर। हेलो हेलो, नमस्ते।
हेलो भन्नु,
के हो नाम?
रुमी भन्नु,
हजुरको नाम के हो?
जानुहुन्छ ल
नाम के अरे?
रुमी बुङ।
रुमी बुङ। ओहो, कति राम्रो नाम।
मलाई त कति सेटिस्फाई भयो क्या।
सानो सानो नानीहरू आएर यहाँ रमाइरहेछन्। यहाँ बच्चाहरूको लागि निकै राम्रो हुन्छ यो। जोस हाम्रो गमलाभरि अब यो चाहिँ बेगनबेली चाहिँ हाम्रो गमलैभरि फुल्नेछ। यहाँनिर कामहरू धमाधम भइरहेछ। अब यहाँ इन्टरलकिङको कामहरूको लागि तयारी हुँदैछ। यहाँ रोजनजी, ओहो हाम्रो, ओहो ल हाम्रो आएछ है कर्कलाको पत्ता होइन। यो चाहिँ दसैँमा यो चाहिँ कर्कलाको पत्ताको यो सेट छ, एकदम आकर्षक छ यो।
रातो भाले।
र यहाँ चाहिँ भाले, यहाँ टक्क भालेमा बस्न सकिन्छ। यसरी ल, होइन यो कर्कलाको पात भनौँ न, ठुलो पत्ता यसरी। यो चाहिँ उल्लु,
अनि यो के केमा राख्छ सामानहरू चाहिँ मजाले मिलाएर न छोपेर।
यहाँनिर उल्लु पनि आएछ। यो रोजन सर, यो खम्बा ठुल्ठुलो हालेछ नि, यो वरिपरि चाहिँ यस्तै बस्छ होइन
यस्तै हो सबै, यही नै यतापट्टि दुवैपट्टि
सबै यही नै? दुईपट्टि नै जम्मा। यो चाहिँ कतिवटा छ?
जम्मा यता एकपट्टि 7 एकपट्टि 9।
एकपट्टि 7 एकपट्टि 9 गरेर 9 7 16वटा, 16वटा यस्तै छ, थुप्रै छ। अब चराहरू सबै प्राय चराहरू छैन सर, बाघ पनि छैन, सिंह।
सिंह छ, टाइगर छ, पान्डा छ, छन् अरू पनि।
ल यहाँ अब यो आएर फोटो खिच्न सक्नुहुन्छ। यहाँ उल्लुको चाहिँ अलिक भयो, चराको चाहिँ अलिकति नोच आएछ त्यहाँनिर। र मेन स्ट्याचु यहाँ
हो त के के छोप्ने छोपिराख त मजाले।
हाम्रो यो मेन स्ट्याचु रेडी छ सर?
यो अब रेडी नै हो। यिनीहरू पनि अब यो राख्दै जाने अनि फेरि यो राख्दै जाने, सक्दै जाने। अब त्यो 7 गते पूजाआजा गर्दैछ, यो 4 गते 5 गते, त्यो 4 गते लाइनै
हाम्रो कर्णामाया छ्यामाको पाउनुभयो नि होइन डिटेल?
भइसक्यो उहाँहरूको। उहाँहरू पनि आएर यसो पूजाआजा गर्नु छ भने गर्दा हुन्छ। अब चाहिँ फुलमालाहरू अब चाहिँ
हुन्छ, म जानकारी गराइदिन्छु उहाँहरूलाई। र यसरी दसैँ मनाउनु। अब यो वरिपरि यस्तै टाइपको बन्दैछ। यो यहाँनिर यस्तो मजाको फुल फुलिरहेछ। यहाँ साँझमा पनि चिल्ड्रेन पार्कमा बच्चाहरू चाहिँ खेलिरहेछन्।
आउँदैछु।
आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइपुगेको छु। यति शान्त छ यहाँ, एकदम शान्त छ। चराचुरुङ्गीहरू कराइरहेछन्। साँझ परिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कसैले यहाँ यसरी यहाँनिर पानी यहाँ झरिरहेछ, पानीको आवाजहरू सुनिराख्नु भएको छ। यहाँ माथि चराहरू कराइरहेछ। अब म भने एकछिन मौन बस्छु। यहाँ सफा छ निकै। आज नि हाम्रो गीता दिदीले निकै सफा गर्नुभएको छ। यहाँ माथि बिरुवाहरूमा पानी लागेको छ, एकदम हरियाली छ यहाँ। निकै मजाले यो पातहरू चाहिँ झरेछ। यहाँ जो कोही पनि आएर आउनुहुन्छ भने यहाँ पातहरू टिप्न सक्नुहुनेछ तपाईँहरूले। यो पातहरू यहाँ राम्रो देखिँदैन, पातहरू चाहिँ अलिअलि झरेछ यहाँ। टिप्नुपर्छ, सबैले टिप्दा हुन्छ यहाँ। सबैले झर्नु बित्तिकै टिप्यो भने यहाँनिर सफा हुन्छ। यहाँ अलिअलि पात झरेछ। यहाँ यो मजाले जहाँ चाहिँ एकदम ग्रिन भएको छ चाहिँ यो झार एकदम मजाले पानी मजाले लागिरहेको छ। त्यो त साँझ निकै हो। यहाँनिर चाहिँ ग्रिन छ, ग्रिन देख्न सक्नुहुन्छ। यहाँ माथि आदरणीय दर्शक महानुभावहरू, अहिले यहाँ देख्न सक्नुहुन्छ यो चिल्ड्रेन पार्कमा यो बच्चाहरू साँझमा पनि यसरी रमाइरहेछन्। यहाँ बच्चाहरू खेलिरहेछन्। यहाँ तल देख्नुहुन्छ, यहाँ मितेरी पुल झललल बलिरहेछ। यहाँनिर साँझमा पनि यसरी बच्चाहरू यहाँ आएर खेलिरहेछन्। बच्चाहरूलाई एउटा खेल्ने ठाउँ राम्रो बनाएको छ यहाँ साँझमा छुट्टी भएर आएर। यो चिल्ड्रेन पार्क बनाइदिएकोमा धरान समाज युकेलाई धेरै धेरै धन्यवाद। यी साँझमा शुद्ध बच्चाहरू आएर यहाँ खेलिरहेछन्। त्यसले गर्दाखेरि ठुलो एउटा यहाँ यो एरियामा चिल्ड्रेन पार्कको अभाव थियो। इभन भनौँ धरानमै अहिले चिल्ड्रेन पार्कको लागि स्पेसल चिल्ड्रेन पार्क छैन। माछा भौरीमा बनाइएका पार्क त्यति उत्कृष्ट छैन, त्यो ड्रेनमाथि बनाएको हुनाले त्यहाँ भिड चाहिँ हुन्छ, तर त्यहाँ त्यसले बच्चाहरूलाई त्यति राम्रो चाहिँ गर्दैन, त्यहाँ दुर्गन्ध हुन्छ। सानो एरिया छ, एकदम क्राउडेड छ। त्यसो भएको कारणले यहाँ चाहिँ ओपन स्पेस मजाले यहाँको वातावरणले होइन, यहाँको जुन इन्भाइरोमेन्ट छ, यहाँ खोला छ, रुख बिरुवा होइन, सबै कुरो चाहिँ यहाँ बच्चाहरूले एउटै टाइममा सबै अनुभूति गर्न सक्छन्, पाउँछन्। त्यसो भएको कारणले गर्दाखेरि यो पार्कमा निकै सहज पनि छ खेल्नलाई। यहाँ बच्चाहरू अहिले यहाँ क्रस गर्दैछन् यहाँनिर। आज यो मेरो साँझको यो अपडेट सधैँ दिउँसो गरिन्थ्यो, व्यस्त भएको कारणले गर्दाखेरि र यति व्यस्त भइयो है, पुरा टाढ बिहानदेखि। त्यसो हुनाले एकछिन मौनतामा गएर ग्रिन बुद्धमा 20 मिनट बस्दाखेरि कति आफैलाई एकदम रिलिफ होइन भएको महसुस भइरहेको छ। अनि यहाँको यो झिलिमिली, यहाँको यो देख्दाखेरि यहाँ आउनुभएका पर्यटकहरूको यो उत्साहजनक यो सहभागिताले अझै धेरै ऊर्जा मिल्छ, अझै केही गरौँ जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि नै गरिरहेका छौँ, सक्दो गर्ने कोसिस गरिरहेछौँ भन्दै कहाँबाट हेरिराख्नु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँको सब्सक्राइबले मलाई ऊर्जा मिल्नेछ। अब चासोक तङनाममा जाने पर्नेछ। हिजो यमरी पुण्यमा गएर यमरी खाइयो, आज चासोक तङनाममा गइन्छ। त्यसै गरी उँधौली पर्व सम्पूर्ण प्रकृति पूजकहरूलाई शुभकामना सहित आजको यो मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।
बर्थडेमा लग्दिनु अरे, बर्थडेमा लग्दिनु अरे।